स्थानीय तह निर्वाचन विशेष।
निर्वाचन विशेषमै छौँ। विजयी उम्मेद्वारहरूको बारेमा जानकारी गराइरहेका छौँ। मकवानपुरको भीमफेदी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा एमाले जितेको छ। एमालेका हिदमा लामाले 3842 मत ल्याउनुभयो भने उहाँका निकटतम माओवादी केन्द्रका रञ्जित राणाले 3698 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा एमालेकी पार्वती राणाले 3802 मत ल्याएर विजयी हुनुभयो।
यस्तै पर्वतको 7 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पर्वतको एक नगरपालिका सहित 3 गाउँपालिकामा एमाले विजय हासिल गरेको छ भने कंग्रेसले एक नगरपालिका सहित 2 गाउँपालिकामा निर्वाचित भएको छ। कुस्मा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका रामचन्द्र जोशी 8057 मत सहित विजयी हुनुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकै सीता काफ्ले लामिछाने 8419 मत सहित विजयी हुनुभएको छ। यस्तै फलेवास नगरपालिकाको प्रमुखमा एमालेका पदम पाणी शर्मा 6103 मतसहित विजयी हुनुभएको छ भने उपप्रमुखमा पनि एमालेकै मन्जु अधिकारी विजयी हुनुभएको छ। यस्तै पैयुँ गाउँपालिकाको अध्यक्षमा कंग्रेसका खगेन्द्र तिवारी 3431 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा कंग्रेसकै जसमती गुरुङ विजयी हुनुभएको छ। यता बिहादी गाउँपालिकाको अध्यक्षमा एमालेका कमल प्रसाद भूषाल 2420 मतसहित विजयी हुनुभएको छ। उपाध्यक्षमा पनि एमालेकै डम्बर कुमारी गुरुङ विजयी हुनुभएको छ। यस्तै जलजला गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका यामबहादुर मल्ल विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकी सीमा पुन निर्वाचित हुनुभएको छ। यस्तै मोदी गाउँपालिकाको अध्यक्षमा एमालेका प्रेम पौडेल विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकै सेती महत विजयी हुनुभएको छ। यता महाशिला गाउँपालिकाको अध्यक्षमा एमालेका राजु पौडेल विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकै हिरा राणा विजयी हुनुभएको छ।
बागलुङ नगरपालिकामा एमाले र राष्ट्रिय जनमोर्चाको संयुक्त प्यानलबाट प्रमुखमा एमालेका जनक पौडेल विजयी हुनुभएको छ। पौडेलले 12,331 मत प्राप्त गर्नुभयो। उहाँका प्रत्याशी कंग्रेसका बसन्त कुमार श्रेष्ठले 10,067 मत प्राप्त गर्नुभयो। यसै उपप्रमुखमा राष्ट्रिय जनमोर्चाका सुरेन्द्र खड्काले 11,187 मत प्राप्त गर्दा उहाँका निकटतम कंग्रेसकी शकुन्तला शर्माले 9,431 मत प्राप्त गर्नुभयो। स्थानीय तह निर्वाचनमा मकवानपुरमा एउटै गाउँपालिकाको 3वटा वडाको अध्यक्षमा चेपाङ विजयी भएका छन्। राक्सीराङ गाउँपालिकाको 5, 6 र 7 नम्बर वडाको अध्यक्षमा चेपाङ जातिका उम्मेद्वार विजयी भएका हुन्। राक्सीराङ 5 को वडाध्यक्षमा माओवादी केन्द्रका चन्द्रसिंह चेपाङ विजयी हुनुभयो भने राक्सीराङ 6 का वडाध्यक्षमा एमालेका उम्मेद्वार सिंहलाल चेपाङ र सोही गाउँपालिकाको 7 नम्बर वडाको अध्यक्षमा कंग्रेसका कुलबहादुर चेपाङले जित हात पार्नुभयो।
यस्तै पूर्वी सुर्खेतको सिमता गाउँपालिकामा एमालेका उम्मेद्वार विजयी भएका छन्। एमालेको अध्यक्षका उम्मेद्वार कविन्द्र कुमार केसीले कंग्रेसका खड्ग पोखरेललाई 751 मत अन्तरले उछिन्दै विजयी बन्नुभएको हो। केसीले 5355 र उनका प्रतिद्वन्द्वी पोखरेलले 4604 मत प्राप्त गरेको त्यहाँको निर्वाचन कार्यालयले जनाएको छ। यस्तै उपाध्यक्षमा एमालेकी चन्द्रकला शाहीले 5341 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँकी प्रतिद्वन्द्वी कंग्रेसकी भीमा मल्लले 4478 मत प्राप्त गर्नुभएको छ। 9वटा वडा रहेको सिमतामा एमाले 6 र कंग्रेसले 3वटा वडामा विजय हासिल गरेको थियो। माओवादी केन्द्रका अध्यक्षका उम्मेद्वार जुबबहादुर बुढाले 634 मत मात्र ल्याउनु भएको थियो। यो परिणामसँगै सुर्खेतमा एमाले 2 र कंग्रेसले 2 तहमा विजय हासिल गरेका छन्। सदरमुकाम वीरेन्द्रनगर, गुर्भाकोट र भेरीगंगा नगरपालिकामा कंग्रेसको अग्रता छ भने पञ्चपुरी नगरपालिका र नौकुने गाउँपालिकामा एमाले अग्रता बनाएको छ।
पछिल्लो समय थप स्थानीय तहको अन्तिम नतिजाहरू सार्वजनिक भएका छन्, जसमा एमाले 82वटा स्थानमा प्रमुखमा विजय हासिल गरेको छ भने नेपाली कंग्रेसले 80वटा र माओवादी केन्द्रले 36वटामा विजय हासिल गरेका खबरहरू छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिकामा नेपाली कंग्रेससँग गठबन्धन गरेका माओवादी केन्द्रका हरि डल्लाकोटी विजयी हुनुभएको छ। निकटतम एमालेका गिरिराज कणेललाई 1155 मतान्तरले पछि पार्दै डल्लाकोटी विजयी हुनुभएको हो। उहाँले 6410 मत प्राप्त गर्नुभयो भने एमालेका कणेलले 5255 मत ल्याउनुभयो। उपप्रमुखमा कंग्रेसकै देवी सिलवालले 5302 मतका साथ विजयी हुँदा उहाँका निकटतम एमालेकी मायादेवी शर्माले 5277 मत प्राप्त गर्नुभयो।
यस्तै स्याङ्जाको बिरुवा गाउँपालिकाको अध्यक्षमा एमालेका चुनप्रसाद शर्मा विजयी हुनुभएको छ। प्रतिद्वन्द्वी कंग्रेसका चौबहादुर गुरुङलाई 1055 मतले पछाडि पार्दै उहाँले 4403 मत प्राप्त गरेर मत ल्याएर विजयी हुनुभएको हो। प्रतिद्वन्द्वी चौबहादुरले भने 3350 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा एमालेकै देवी कुमारी थापा निर्वाचित हुनुभएको छ। 4446 मत ल्याई प्रतिद्वन्दी माओवादी केन्द्रकी मनुकुमारी थापालाई 2438 मतले पछाडि पार्दै उहाँ विजयी हुनुभएको हो। मनुले भने 2008 मत प्राप्त गर्नुभएको थियो।
पोखराबाट सहकर्मी भीम घिमिरेले भर्खरै पठाएको खबर अनुसार पोखरामा निर्वाचन कार्यालयले उपलब्ध गराउने मतगणनाको विवरणमा 1 नम्बर वडादेखि 6 नम्बर वडासम्मको बदर मतको संख्या दिए पनि 7 र 8 नम्बरमा भने बदर मत संख्या नरहेको जानकारी निर्वाचन कार्यालयले दिएको थियो। यता सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको प्रमुखमा नेकपा एमालेका डम्बर अर्याल विजय हुनुभएको छ। अर्यालले 8678 मत ल्याएर मेलम्ची नगरपालिकाको प्रमुखमा जित हात पार्नुभएको, उपप्रमुखमा 9171 मत ल्याएर एमालेकी भगवती नेपाल विजयी हुनुभयो।
बिहानीदेखि स्थगित भएको ललितपुरको महालक्ष्मी नगरपालिकाको मतगणना अझै सुरु हुन सकेको छैन। मतगणनाको क्रममा 8वटा मत हराएको भन्दै माओवादी केन्द्रले वडा नम्बर 6 मा पुनः मतगणना गर्नुपर्ने माग गर्दै विरोध गरेपछि महालक्ष्मी नगरपालिकाको मतगणना अल्पत्र परेको छ। पुनः मतगणना गर्नुपर्ने माग गरेपछि निर्वाचन कार्यालयले भने एकलौटी रूपमा नतिजा सार्वजनिक गरेको माओवादी केन्द्रको आरोप छ। मतगणना सुरु गर्न राजनैतिक दल, निर्वाचन अधिकृत लगायतको सर्वदलीय बैठक बसेको छ। यसअघि भएको मतगणना अनुसार प्रमुख र उपप्रमुख दुवैमा एमाले अग्रता लिएको छ। एमालेका रामेश्वर श्रेष्ठले 3942 मत ल्याउँदा कंग्रेसका महेश खड्काले 2847 र माओवादी केन्द्रका शिव कट्टेलले 2023 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी निर्मला थापाले 4386, कंग्रेसकी लक्ष्मी श्रेष्ठले 2052 र माओवादी केन्द्रकी लक्ष्मी सिंह महर्जनले 921 मतका साथ अगाडि रहनु भएको छ।
हुम्लाको खार्पुनाथ गाउँपालिकाको खार्पु मतदान केन्द्रमा कंग्रेस उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारबीच झडप हुँदा प्रहरीले 2 राउन्ड हवाई फायर गरेको छ। झडप भएपछि बिहान 7 बजेबाट सुरु हुनुपर्ने मतदान 4 घण्टा रोकिएर 11 बजेबाट पुनः सुरु भएको थियो। खार्पुनाथ गाउँपालिका वडा नम्बर 3 को महिला उम्मेद्वारको मृत्यु भएकाले राया मतदान केन्द्रमा भने निर्वाचन स्थगित भएको छ। एमालेबाट उम्मेदवारी दिएकी 38 वर्षीय विष्णु रावलको निमोनियाका कारण 30 गते घरमै मृत्यु भएपछि निर्वाचन स्थगित भएको हो।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचनका क्रममा मारिएका दुईजनालाई सरकारले शहीद घोषणा गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले काभ्रेको नमोबुद्धमा मारिएका नवराज पाठक र दोलखाको जुगुमा मारिएका कुलबहादुर तामाङलाई शहीद घोषणा गरी मृतकका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यस्तै बैठकले थारूहट आन्दोलन र मधेस आन्दोलनलाई राजनैतिक आन्दोलनका रूपमा स्वीकार गर्ने निर्णय गरी त्यसमा संलग्न विरुद्ध लागेका मुद्दा फिर्ता लिने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभएको छ। मुद्दा फिर्ता सम्बन्धी प्रस्ताव तयार गर्न कानून मन्त्रालयलाई जिम्मेवारी दिइएको पनि कार्कीले जानकारी दिनुभयो। सरकारले सेना तथा प्रहरीले सञ्चालन गरेको स्वास्थ्य संस्थामा आम नागरिकलाई सेवा दिने निर्णय पनि गरेको छ। बैठकले प्रेस काउन्सिल नेपालको अध्यक्षमा भवानी बराललाई नियुक्त गरेको छ। यस्तै सरकारले नदी प्रणाली व्यवस्थापन तथा हरियाली प्रवर्धन, वन विकास र नवीकरणीय ऊर्जा प्रवर्धन, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन, जलवायु परिवर्तनबाट हुने जोखिम व्यवस्थापनका लागि अनुकूल कार्यक्रम समावेश गरी चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजना निर्माण गर्ने निर्णय पनि गरेको छ। चितवनको टिकौली स्थित वनको तालिम केन्द्र र चितवनको निकुञ्जको मुख्यालय कसरामा वर्षौंदेखि थुपारिएका वन्यजन्तुका ओखटे पहाड आगामी 8 गते जलाउने निर्णय सरकारले गरेको छ।
नेपाली कंग्रेसले स्थानीय तहको पहिलो चरणको निर्वाचनमा आशा गरे अनुरूप नतिजा नआएको निष्कर्ष निकालेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको शीर्ष नेताहरूको बैठकले प्रारम्भिक मत परिणामको समीक्षा गर्दै दोस्रो चरणको निर्वाचनको तयारीमा जुट्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग महामन्त्री शशाङ्क कोइरालाले परिणाम मिश्रित आए पनि कंग्रेसले सोचे जस्तो नभएको प्रतिक्रिया दिनुभयो। दोस्रो चरणमा हुने चुनावलाई सदुपयोग गर्नुपर्ने निष्कर्षमा कंग्रेस पुगेको छ। बैठकले यही जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनका लागि जेठ 12 गतेसम्म पार्टीका उम्मेद्वारको टुङ्गो लगाउने निर्णय पनि गरेको छ। दोस्रो चरणको निर्वाचनका लागि पार्टीको रणनीति तय गर्दै पार्टीका उम्मेद्वारहरूलाई आवश्यक तयारी गर्ने निर्देशन दिएको पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। संसदमा विचाराधीन संविधान संशोधनको प्रस्तावलाई पारित गरी मधेस केन्द्रित दललाई निर्वाचनमा सहभागिता गराउन अन्य दलसँग परामर्शको तयारी थाल्ने निर्णय पनि कंग्रेसले गरेको छ। माओवादी केन्द्रसँग यसअघि भएको सहमति अनुसार दोस्रो चरणको निर्वाचन अघि नै सरकार परिवर्तनबारे पनि बैठकमा छलफल भएको महामन्त्री कोइरालाले बताउनुभयो। बैठकमा छलफल गरिएका विषयबारे जानकारी दिँदै महामन्त्री शशाङ्क कोइराला।
परिणामहरू आउँदैछ।
त्यसको बारेमा अलिकति समीक्षा गऱ्यौँ। त्यसको समीक्षा गर्न अहिले बाँकी नै छ। त्यति राम्रो जति हामीले सोचेका थियौँ त्यति राम्रो भएको छैन जस्तो देखिन्छ। आउँदो चुनाव, त्यो चरणको चुनावमा चाहिँ नि अलि प्रभावकारी ढङ्गले हामीले प्रस्तुत हुनुपर्छ भन्ने कुराहरू भयो, सरकार परिवर्तनको कुराहरू भयो। होइन, ढिलासुस्ती गर्ने कुरा होइन, एउटा अन्डरस्ट्यान्डिङ छ, त्यो अन्डरस्ट्यान्डिङ अनुरूप हुन्छ।
व्यवस्थापिका संसदको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। सभामुखसँगको परामर्शपछि सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले आज मध्यरातिबाट अधिवेशन अन्त्यको घोषणा गर्नुभएको हो। अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति भण्डारीले पठाएको पत्र सभामुख ओन्सरी घरतीले संसदको आजको बैठकमा सुनाउनु भएको थियो। विभिन्न राजनैतिक घटनाक्रम र संविधान कार्यान्वयनको अल्झनका बीच गत वर्षको वैशाख 21 गतेबाट सुरु भएको अधिवेशन आजसम्म लम्बिएको थियो। यो अधिवेशन नेपालको संसदीय इतिहासमा सबैभन्दा लामो अधिवेशन बनेको छ। 381 दिन चलेको चालु अधिवेशन 114 दिनमा 135 पटक बसेको थियो। संसदको अघिल्लो अधिवेशनमा विभिन्न चरणमा रहेका 37वटा विधेयक चालु अधिवेशनमा प्राप्त भएका थिए, जसमध्ये 15वटा विधेयक पारित भएका, 11वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन रहेको, 8वटा विधेयक सम्बन्धित समितिको प्रतिवेदन पेश भइसकेका छन्। यस्तै अदालतको अपहेलना सम्बन्धी विधेयक जनताको प्रतिक्रियाको चरणमा रहेको नेपालगञ्ज विश्वविद्यालय विधेयक प्रस्तुत मात्र भएको छ। सभामुख घरतीले अघिल्ला अधिवेशनका तुलनामा चालु अधिवेशन केही लामो भए पनि मुलुकका महत्वपूर्ण जिम्मेवारी पूरा गर्नुपर्ने हिसाबले महत्वपूर्ण रहेको सदनलाई जानकारी गराउनु भएको थियो। संसदको चालु अधिवेशन आज सकिने भएपछि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा विचाराधीन महाभियोग प्रस्ताव समेत अल्पत्र परेको छ।
प्रहरी महानिरीक्षक नियुक्ति विवादका विषयमा परेको मुद्दाको सुनवाई एक महिनापछि बृहत पूर्ण इजलासमा तोकिए पनि रिट निवेदक न्यायाधीशको नाता परेकाले मुद्दा हेर्न नमिल्ने भएको छ। बृहत पूर्ण इजलासका 7 जना मध्ये न्यायाधीश देवेन्द्र गोपाल श्रेष्ठ रिट निवेदक नवराज सिलवालको नातेदार परेकाले प्राकृतिक न्यायको सिद्धान्त अनुसार मुद्दा हेर्न नमिलेको हो। बृहत पूर्ण इजलासमा न्यायाधीशहरू श्रेष्ठसहित चोलेन्द्र शमशेर जबरा, जगदीश शर्मा पौडेल, दीपकुमार कार्की, केदार प्रसाद चालिसे, सपना मल्ल प्रधान र तेजबहादुर केसी हुनुहुन्छ। प्रधान न्यायाधीश सुशीला कार्कीले सिलवालको मुद्दाको सुनवाई गर्न बृहत पूर्ण इजलास गठन गर्नुभएको थियो। श्रेष्ठ सिलवालको नातेदार पर्ने भएको खुलेपछि इजलास स्थगित भएको सर्वोच्च स्रोतले जनाएको छ। श्रोता, निर्वाचन विशेष समेटिएको कान्तिपुर डायरीभित्रै छौँ हामी। अहिलेलाई भने ब्रेकको पालो।
स्थानीय तह निर्वाचन विशेष।
स्थानीय तह निर्वाचन विशेषमै छौँ। पछिल्लो विवरण प्राप्त भएको छ। ललितपुर महानगरपालिकामा नेकपा एमाले र राप्रपा बीच तालमेल भएर प्रमुख र उपप्रमुखमा उम्मेदवारी उठाइए पनि उपप्रमुखमा सूर्य खाली उम्मेद्वार नभएको सूर्य चिन्हमा बढी मत प्राप्त भएको खबरहरू आइरहेका थिए। यता भरतपुर महानगरपालिकामा पनि सोही क्रम दोहोरिएको छ। चितवनको भरतपुर महानगरपालिकामा मतगणनामा खटिएका दलका प्रतिनिधिले दिएको जानकारी अनुसार कङ्ग्रेसको मेयर पदमा भोट दिएको पाइएको छ। मेयरका उम्मेद्वारको रुख चिन्हमा भोट बढी दिएको पाइए पनि मुख्य निर्वाचन अधिकृतको कार्यालयले यसबारे कुनै जानकारी दिएको छैन। यसबारे सहकर्मी विमल खतिवड़ाले बुझ्न खोज्दा न्यून मात्रामा मात्रै त्यस्तो समस्या रहेको जनाइएको थियो। त्यहाँ पनि माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच चुनावी तालमेल भएपछि माओवादी केन्द्रले प्रमुखमा रेणु दाहाललाई उम्मेदवारी बनाएको थियो भने सुरुमा उम्मेदवारी दिएका कङ्ग्रेसका दिनेश कोइरालाको उम्मेदवारी पार्टीले हस्तक्षेप गर्दै फिर्ता गराएको थियो। यसको अर्थ प्रमुखमा नेपाली कङ्ग्रेसका उम्मेद्वार नभए पनि रुख चिन्ह रहेका कारण केही रुख चिन्हमा पनि भोट खसेको जानकारी निर्वाचन कार्यालय स्रोतको छ। अब थप समाचार।
अवैध हुन्डी कारोबारमा संलग्न 5 जनालाई 55 लाख नगदसहित जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरी आज सार्वजनिक गरेको छ। प्रहरीले उनीहरूलाई हिजो जनकपुर उपमहानगरपालिका 2बाट पक्राउ गरी आज सार्वजनिक गरेको हो। उनीहरूको साथबाट 55 लाख नगद, ल्यापटप तथा अन्य सामानहरू बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा रघुनाथपुर 4का महादेव राउत, एकरहिया एका अरुण दास, रघुनाथपुर 4का विष्णुदेव राउत, सबैला नगरपालिका 2का बिन्देश्वर राउत र रघुनाथपुर 4का रोशन कुमार महरा रहेका छन्। आरोपित हुन्डी कारोबारीहरूले बैंक तथा मनी ट्रान्सफर सञ्चालनमा रहेको क्षेत्रमा गई ग्राहकहरूको रकम हुन्डी मार्फत विश्वका विभिन्न मुलुकहरूमा पठाउने गरेको धनुषाका नायब प्रहरी उपरीक्षक मनोज कुमार यादवले जानकारी दिनुभएको छ।
नेपाल वायुसेवा निगमको बोइङ कतारको दोहामा ग्राउन्डेड भएको छ। दोहाबाट यात्रु बोकेर काठमाडौँका लागि उडान भरेको विमान 30 मिनटमै प्राविधिक समस्या देखिएपछि दोहामा ग्राउन्डेड गरिएको वायुसेवा निगमले जनाएको छ। बोइङ दोहामा ग्राउन्डेड भएपछि यसले सेवा दिँदै आएको मलेसियाको कुआलालम्पुर र भारतको नयाँ दिल्लीका व्यावसायिक उडान समेत प्रभावित हुने निगमका प्रवक्ता रविन्द्र श्रेष्ठले जानकारी दिनुभयो। सो विमानले दोहामा सातामा 4 दिन उडान भर्दै आएको थियो। विमान मर्मतका लागि इन्जिनियरहरूसँग कुराकानी भइरहेकाले अबको 10 दिनमै विमान मर्मत गरिसकिने निगमको व्यवस्थापन पक्षले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको मोसुल सहरबाट अझै पनि 2 लाख मानिसहरू विस्थापित हुन सक्ने संयुक्त राष्ट्र सङ्घले जनाएको छ। इस्लामिक स्टेट आइएसको पकड क्षेत्र मानिने मोसुलमा इराकी सेनाले सैन्य कारबाही अघि बढाएसँगै ठूलो संख्यामा मानिस विस्थापित हुन सक्ने राष्ट्रसङ्घको प्रतिवेदनले देखाएको छ। अमेरिकी गठबन्धनको सहकार्यमा इराकी सेनाले मोसुलको ठूलो क्षेत्रबाट आइएसलाई हटाउन सफल भए पनि केही क्षेत्रमा भने आइएसको कब्जा रहेको छ। सरकारले IS विरुद्ध नयाँ मोर्चा गठन गरे यता इराकी अधिकारी र सहयोगी नियोगहरूले सो क्षेत्रमा विस्थापितहरूलाई सुरक्षा दिइरहेका छन्। यसअघि मोसुलबाट 70,000 मानिस विस्थापित भइसकेका छन्।
अब खेल प्रसङ्ग। नेपालको बोइज टिम ITF एसियाली अन्डर 12 टिम च्याम्पियनसिपको दक्षिण एसियाली छनौटको फाइनलमा प्रवेश गरेको छ। ललितपुरको सातदोबाटो स्थित टेनिस कोर्टमा भएको सेमिफाइनलमा नेपालले बलियो मानिएको प्रतिद्वन्द्वी भारतलाई 2-1 पराजित गर्यो। फाइनलमा स्थान सुरक्षित गरिसके नेपाल काजाकिस्तानमा नोभेम्बरमा हुने ITF एसियाली अन्डर 12 टिम च्याम्पियनसिपमा स्थान पक्का गर्न सफल भएको छ। फाइनल पुग्ने दुई राष्ट्र काजाकिस्तानमा हुने च्याम्पियनसिपलाई छनौट हुने प्रावधान अनुरूप बोइजमा बङ्गलादेश पनि सफल भयो। अर्को सेमिफाइनलमा बङ्गलादेशले भुटानलाई 3-0 हराउँदै नेपालसँग फाइनल भेट पक्का गरेको हो। नेपाली बोइज टिमका प्रशिक्षक कृष्णराज घलेले बङ्गलादेश शारीरिक रूपमा बलियो भए पनि प्राविधिक पक्षमा नेपाली खेलाडी बलियो भएको दावी गरेका छन्। गर्ल्सतर्फ श्रीलङ्का र भारत फाइनलमा पुग्दै काजाकिस्तानको यात्रा पक्का गरे। श्रीलङ्काले नेपाल तथा भारतले बङ्गलादेशलाई समान 3-0 पाखा लगाए। नेपालबाट सिङ्गल्समा सर्वानी श्रेष्ठ र ईशाश्री शाह तथा डबल्समा ईशाश्री र शुभाङ्गी लक्ष्मी शाहले प्रतिस्पर्धा गरेका थिए। तिनै स्पर्धामा नेपाली खेलाडी सोझो सेटमा पराजित भए। फाइनल खेल भोलि हुनेछ।
इङ्ग्लिस प्रिमियर लिगमा दोस्रो स्थानमा रहँदै जारी सिजन अन्त्य गर्ने निश्चित गरेको टोटनहामले आज राति साबिक विजेता लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ। किङ्स पावर स्टेडियममा उत्रदै गर्दा घरेलु टोली लेस्टरलाई अङ्क जोड्दै लिग तालिकामा सुधार गर्ने अवसर हुनेछ। तालिकाको 11औं स्थानमा रहेको लेस्टरले जित हात पारे 2 स्थान सुधार गर्नेछ। त्यस्तै सिजनको दोस्रो स्थानमा रहँदै प्रिमियर लिगको सुखद अन्त्य गरेको टोटनहामलाई आफ्नो उत्कृष्ट लयलाई कायम राख्नुपर्ने चुनौती छ। खेल नेपाली समयअनुसार आज राति 12:30 बजे सुरु हुनेछ।
जाँदा जाँदै प्रमुख प्रसङ्गहरू फेरि एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। 200 बढी स्थानीय तहको अन्तिम नतिजा आउँदा एमाले र कंग्रेस बीच तीव्र प्रतिस्पर्धा। निर्वाचन सकिएको 5 दिन हुँदा समेत महानगरपालिकाको मतगणनाले गति लिन सकेन। मतगणनाका क्रममा देखिएको सामान्य विवादले भरतपुरको गणना दिनभर प्रभावित। स्थानीय तह निर्वाचनका क्रममा दोलखा र काभ्रेमा मारिएका दुईजनालाई सरकारद्वारा शहीद घोषणा। एक वर्ष लामो संसद अधिवेशन आज रातिबाट अन्त्य हुँदै। इराकको मोसुल सहरबाट अझै 2 लाख मानिस विस्थापित हुन सक्ने संयुक्त राष्ट्रसङ्घको भनाई। र नेपालको 12 वर्ष मुनिको पुरुष ITF team एसियाली च्याम्पियनसिपका लागि छनौट, दक्षिण एसियाली छनौटको फाइनलमा प्रवेश। हवस् त स्थानीय तह निर्वाचन विशेष समेटिएको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजी हुनेछ। हिम विक्रम र म तेजेन्द्र बिदा भयौँ। नमस्कार।